तेस्रो दिन नेपाल प्रहरी, सशस्त्र प्रहरी सहितको टोली आएर यहाँ काम गरिरहेको अवस्था छ। बस चाहिँ बालुवा भित्र खोला पानी अहिले बगिरहेको छ। त्यो पानीभन्दा पनि भित्र नै रहेको छ। त्यसै कारण चाहिँ यसलाई उत्खनन गर्दाखेरि चाहिँ बालुवा निकाल्ने क्रममा पानी पनि यहाँ भइरहेको छ, बालुवा पनि झरिरहेको छ। आज मात्रै आज तेस्रो दिन चाहिँ पानी निकाल्ने काम सुरु भएको छ। यस कारण थोरै भए पनि एउटा पानी फाल्नको लागि हिजो चाहिँ बाल्टी प्रयोग गरिएको थियो भने आज चाहिँ सहज भएको छ पानीको लागि चाहिँ। अब यहाँ सिटभित्र लगभग लगभग भित्र पुगिसकेको अवस्था छ। जुन ड्राइभर बस्ने भाग हो, यो भागबाट भित्र उत्खनन गर्न थालिएको छ। यसै गरी बसको पछाडिको भागसम्म पनि हामीले देख्न सक्छौँ।